धन्यवाद सविता।
सर, यो कहाँबाट?
महेन्द्र, what is this? आजका नेपाली विषयमा केही कुराहरू प्रस्तुत गर्न लागेको छु। 10-15 मिनट जति समय तपाईँहरूको लिन्छु। मैले सम्बोधन सबैलाई यथोचित गरेँ एकमुष्ट रूपमा। आजका नेपाली विषय, आजका नेपाली कविता भन्ने विषयमा केही कुराहरू राखिदिनुका लागि आयोजकहरूले भन्नुभएको थियो र त्यही अनुसारले म आफ्ना कुराहरू प्रस्तुत गर्छु। कविता के हो भन्ने विषयमा संसारमा धेरै चिन्तनहरू भएका छन्, धेरै विद्वानहरूले आफ्ना आफ्ना कुराहरू राखेका छन्। मैले यति बेला यहाँ तीनवटा कविताका बारेमा प्रस्तुत भएका विचारलाई राख्न खोजेँ। संस्कृत साहित्यका एकजना अत्यन्तै महत्त्वपूर्ण आचार्य विद्वान भामहले शब्द र अर्थले युक्त रचना काव्य हुन्, गद्य र पद्य त्यसका विधा हुन् भनेर काव्यको परिभाषा गरेका छन्। यो काव्य भनेको साहित्यकै पर्यायवाची शब्द हो तत्कालीन समयमा। पश्चिमी विद्वान कलरिजले सर्वोत्तम क्रममा आएको सर्वोत्तम शब्द नै कविता हो भनेर कवितामा शब्द संयोजनको विशेष महत्त्व हुन्छ, भाषाको महत्त्व हुन्छ भन्ने कुरालाई जोड दिएका छन्। र हाम्रो नेपाली साहित्यका एकजना बहुमुखी प्रतिभा बालकृष्ण समले भावनाको बौद्धिक कोमलता नै कविता हो भनेर कवितामा बौद्धिकता हुनुपर्ने र भावना हुनुपर्ने कुरामा जोड दिएका छन्। यिनै बिन्दुहरूलाई टेकेर म थोरै पृष्ठभूमि राख्छु यहाँहरूका अगाडि। साहित्यका चारवटा विधाहरू कविता, नाटक, आख्यान र निबन्धमध्ये पूर्व र पश्चिम दुवैतिर कवितालाई प्राचीनतम विधाका रूपमा लिइन्छ। पूर्वीय सभ्यतामा विकास भएका भारतवर्ष, चीन, जापान, फारस जसलाई आज हामी इरान भन्छौँ आदि क्षेत्रमा कविताको प्रारम्भ धार्मिक, आध्यात्मिक र दार्शनिक मूलधारसँग जोडिएको छ। भारतवर्षमा ऋग्वेददेखि उपनिषद र रामायण तथा महाभारत जस्ता महाकाव्यहरूमा कविता मन्त्र, स्तुति र प्रकृति वर्णनका रूपमा विकसित भयो भने चीनमा बुक अफ सङ्ग्स, सिन्जिङ भन्छ चिनिया भाषामा, कविता कृषि यात्रा, प्रेम र राज्य संरचनाको चित्रणमा केन्द्रित रह्यो। जापानी हाइकु र ताङका शैलीले क्षणिक अनुभूति र प्रकृतिको सौन्दर्यलाई संक्षिप्त र प्रभावशाली ढङ्गले प्रकट गरे। फारसी कविहरू हाफिज, रुमी, फिरसौदी आदिले आध्यात्मिकता र सौन्दर्यलाई काव्यमा गहिराईपूर्वक उतारे। यसरी पूर्वीय कविता मूलतः आत्मचिन्तन, मौनता, प्रकृति र मुक्ति खोज्ने माध्यमको रूपमा विकास भएको देखिन्छ। त्यस्तै पश्चिमतिरको कुरो गर्दा पश्चिमी कविता सामाजिक, ऐतिहासिक र मानवीय सङ्घर्षको धरातलमा उभिएर विकसित भएको पाउँछौँ हामी। यसको प्रारम्भ प्राचीन ग्रिसका होमरद्वारा रचित इलियाड र ओडेसी जस्ता युद्ध, वीरता र भाग्यको महाकाव्यिक चित्रणबाट भएको मानिन्छ। रोमन कविहरू भर्जिल र ओभिडले प्रेम, युद्ध र मिथकीय कथाहरूमा कविता लेखे। मध्ययुगमा कविता धर्म, क्रुसेड्स अर्थात् धार्मिक युद्ध र शाही प्रतिष्ठाको स्तुतिमा केन्द्रित रह्यो। पुनर्जागरण कालमा मानव चेतना, अनुभूति र भाषिक प्रयोगमा गहिरो परिवर्तन आयो, जसले सेक्सपियर, मिल्टन जस्ता प्रख्यात कविहरू प्रभावपूर्ण ढङ्गले काव्य जगतमा देखा परे। यसरी दर्शन, विद्रोह, प्रेम र स्वतन्त्रताको खोजमा उन्मुख पश्चिमी कविता मानव अस्तित्वका विविध पाटाहरूलाई उजागर गर्न सक्षम रहेको देखिन्छ। पूर्वका महाकाव्यहरूले पात्रहरूलाई नीति र धर्मका आदर्शका रूपमा देवत्वकरण गरेका छन् भने पश्चिमी महाकाव्यहरूमा पात्रहरू असाधारण शक्ति र वीरताका माध्यमबाट अलौकिक दैविक शक्ति सम्पन्न बनेका छन्। दुवै परम्परामा कथा र चरित्रलाई यथार्थ मानवीय सीमाभन्दा यति धेरै माथि उठाइएका छन् कि ती काव्यले उभ्याएका चरित्रलाई आज पनि मानिसहरू देवताका रूपमा पूजा गर्दै आएका छन्। यो न्यारेटिभ पोएट्रीको शक्ति हो। यद्यपि यसले समाज विकासमा पारेको प्रतिकूल प्रभाव छुट्टै चर्चाको विषय हो, त्यतातिर म जान चाहन्न। आज पनि हामी राम र कृष्णलाई देवता भनेर पूजा गर्छौँ, त्यो कुनै कविले खडा गरेका उभ्याएका पात्रहरू हुन्। थोरै नेपाली कविताको पृष्ठभूमिलाई यहाँ राख्नु सान्दर्भिक होला। नेपाली कविताको प्रारम्भ नेपाल एकीकरणका समयमा वीरधाराबाट भयो। पृथ्वीनारायण शाहका दरबारी पण्डित शुभानन्द दासले 1826तिर राजाकै स्तुतिमा लेखेको पृथ्वीनारायण शाह कविता नै नेपाली लिखित कविताको पहिलो नमुना हो। सन्धिपछि युद्ध समाप्त भए पनि त्यसले छाडेका घाउका कारण नेपाली कविता भक्ति मार्गतर्फ मोडियो। भानुभक्त आचार्यले वाल्मीकि रामायणलाई नेपालीमा उल्था गरेर, म उल्था भन्न रुचाउँछु, अनुवाद भन्दिनँ, उल्था गरेर जनमानसमा पुर्याएपछि नेपाली कविता समाजसँग पुग्यो, समाजसँग जोडियो। 1940 पछि मोतीराम भट्टले प्रेम र श्रृङ्गारका माध्यमबाट नेपाली कवितालाई नयाँ युगमा प्रवेश गराए। यसकालमा श्रृङ्गारिक कविता लेखनले अश्लीलताको आरोप खेप्न पुगेपछि राणा सरकारले श्रृङ्गारिक कविताको सञ्चयन सुक्ति सिन्धुमाथि प्रतिबन्ध नै लगाउनु पर्यो। 1975 पछि लेखनाथले धार्मिक, नैतिक र आध्यात्मिक चेतनाका साथ नेपाली कविताको परिष्करण गरेकाले यहीँबाट नेपाली कविताले आधुनिक स्वरूप प्राप्त गरेको भन्नेहरू पनि छन्। 1991बाट लक्ष्मीप्रसाद देवकोटाले नेपाली कविताको नेतृत्व गरेपछि पश्चिमी जगतको स्वच्छन्दतावादी र मानवतावादी चिन्तनले मात्र नेपाली कविता सम्पन्न बनेन, कविताका लघुत्तमदेखि बृहत रूपसम्मका सबै खाले रचनाहरूको व्यापक मात्रामा सिर्जना गरियो। त्यसैले 1991देखि 2016सम्मको यो समयलाई नेपाली काव्य साहित्यकै स्वर्ण युगका रूपमा पनि चित्रण गर्ने गरिएको छ। 2007 सालको प्रजा र परिवर्तन र स्वतन्त्रताको स्वर प्राप्त गरेको भए पनि 17 सालपछिको प्रतिबन्धित समयमा बिम्बात्मक र सङ्केतात्मक प्रयोगमूलक लेखनले कवितालाई यति धेरै बुद्धि विलासमा सीमित गर्यो कि 2020को दशकमा कवि र पाठकबीच सम्बन्ध विच्छेदकै अवस्था देखा पर्यो। 2046 पछिको बहुलवादी चिन्तनले नेपाली कवितालाई विषय र शैली दुवैमा निकै फराकिलो बनायो। हाल आएर नेपाली कविता वैश्विक प्रवृत्तिसँग संवाद गर्दै लैङ्गिक, जातीय, वर्गीय चेतनाहरू समेट्ने विमर्शमुखी र प्रयोगशील रचनाका रूपमा विकास हुँदै आएको छ। यसरी नेपाली कविता विविध भाव, भाषा र संरचनाको तहमा निरन्तर विकास हुँदै आज समकालीन संवेदनाको प्रभावशाली प्रतिबिम्ब बनेको छ र यो कलात्मक अभिव्यक्तिको सर्वोत्तम माध्यम पनि बनेको छ। कस्ता छन् त आजका नेपाली कविता, के छ? आजको नेपाली कविता अत्यन्त जीवन्त, सशक्त र विविधतामय बनिसकेको छ। कविहरू अब केवल बौद्धिक परिधिमा सीमित छैनन्, उनीहरू गाउँका गोरेडदेखि सहरका फराकिला सडकसम्म, विश्वविद्यालयका कक्षाहरूदेखि अनेक संरचनाका भित्ताहरूसम्म सक्रिय छन्। कविता अब किताबमा थुनिएको छैन, यो अब मञ्चीय वाचन, डिजिटल भिडियो पोस्ट, पोडकास्ट र सामाजिक सञ्जाल मार्फत विश्वव्यापीकृत भएको छ। यसको विषयवस्तु पनि विस्तार हुँदै गएको छ। पहिले केवल प्रेम र सौन्दर्यमा केन्द्रित कविता अब लैङ्गिकता, जलवायु सङ्कट, मानवीय स्वास्थ्य, प्रवास, युद्ध र असमानता जस्ता आम जनसरोकारका सामाजिक मुद्दाहरूमा केन्द्रित हुँदै गएको छ। यसले नेपाली कवितालाई विविध समकालीन चेतनाको संवाहक बनाएको छ। आजका नेपाली कविताका विशेषता के छ त आजका नेपाली कविता भन्दा जातीय, लैङ्गिक, भाषिक आदि बहुलवादी स्वरको अभिव्यक्ति छ। स्त्री, दलित, आदिवासी, LGBTQ+, किनारीकृत तथा प्रवासी चेतना आदिको विमर्शोन्मुखता छ र तिनीहरूप्रतिको पक्षधरता पनि छ। विषय, भाषा, संरचना र शैलीमा प्रयोगशीलता छ। मञ्चीयता र वाचनशीलता, पर्फर्मिङ पोएट्री, स्ल्याम पोएट्री जस्ता नयाँ नयाँ टेक्निकहरू विकास भएर आएका छन्। प्रश्न र प्रतिरोध मार्फत सामाजिक उत्तरदायित्व बोध छ कविले गरेको, कविताले गरेको। कवितामा जीवन जगतका समग्रताको अभिव्यक्तिमा जोड दिएको छ कविताहरूले। व्यङ्ग्य र विद्रोहको अभिव्यक्ति छ। प्रविधि मैत्री लेखन छ। कविताका सबै खाले संरचनाको व्यापक विस्तार भएको छ। गजल, मुक्तक, होइन, हाइकु लगायतका जति पनि खण्डकाव्य, महाकाव्य छन्, सबै खालका स्वरूपहरूले उत्तरोत्तर रूपमा विकास हुने अवसर पाएका छन्। त बलिया पक्ष हुन त विशेषता भने नि बलिया पक्ष हो। आजका कवितामा देखिएका अलिकति बलिया पक्षहरू के के छन् त भन्दा सजग र सचेत युवा पुस्ताको संलग्नता छ। यो अत्यन्तै उत्साहको कुरो हो।
त्यसै गरी बहुलता, विविधता तथा समावेशिताको सम्मान गरेको छ अहिलेको कविताले, त्यो पनि आजका कविताको सबल पक्ष हो, शक्ति हो। निम्नवर्ग पक्षको प्रतिको पक्षधरता छ। प्रगतिशील र आशावादी जीवन दृष्टिकै साथ कविता लेख्नेहरू केन्द्रमा छन्। त्यसो त अस्तित्व चिन्तनमा केन्द्रित अलिकति भनौँ न कला कलाका लागि भन्ने धारबाट कविता लेख्नेहरूको जमात पनि नभएको चाहिँ होइन। लेखनको अभ्यास भइरहेको छ र विविध भाषा भाषिकाका शब्दावलीको अन्तर्मिश्रण गरेर कविता लेख्ने त्यो खालको एउटा भाषिक सांस्कृतिक चेतना पनि छ। आधुनिक सञ्चार प्रविधिमा कविताको पहुँच भएको छ। त्यसै गरेर लेखन र पठनमा नयाँ पुस्ता एकदमै एग्रेसिभली अग्रसर देखिन्छ, यो राम्रो कुरा हो। साहित्यिक महोत्सव, अनलाइन तथा अफलाइन कविता वाचनको व्यापकता पाएको छ। हेटौँडामा मात्रै यो महिनाभित्र हामी तेस्रो कार्यक्रममा छौँ, ठुल्ठुलो कार्यक्रम होइन त। पद्य कविता लेखनतर्फ नवपुस्ताको अग्रसरता, यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छु। गद्य कविता एक छत्र जस्तै भइसकेको समयमा अहिले पछिल्लो समयमा पद्यतर्फ पनि कविहरू आकर्षित हुँदै आएका छन्। अब मूल मुद्दा चाहिँ चुनौती हो जस्तो लाग्छ मलाई। यति धेरै सबल हुँदाहुँदै पनि आजको नेपाली कविताले केही चुनौतीहरूको सामना गरिरहेको छ। यसलाई बुँदागत रूपमा केही कुराहरू मैले अघि सारेको जस्तो कविता लेखिने तर गहिरो समीक्षा नहुने आलोचनात्मक परिपक्वताको अभाव छ। कविता लेखिरहेछन् धेरैले कविता भनेर, त्यो कविता भनेर लेखिएको कुरोभित्र कविता कति छ भनेर गम्भीर समीक्षा भइरहेको छैन आज। यो एउटा जटिल समस्या हो। गुणात्मकताभन्दा सङ्ख्यात्मकतामा जोड दिएको पाइन्छ। सबैभन्दा धेरै हेर्नुहोस् नेपाली साहित्यमा मात्रै होइन, विश्वभरि लेखिने कविता हो सबभन्दा धेरै लेखिने पनि छापिने पनि, तर भन्न चाहिँ सबभन्दा कम पढिने पनि कविता हो भन्ने आरोप पनि छ। त्यसै गरी व्यावसायिकता र बजारीकरणको कमी छ। कविताको बजार राम्रो छैन भने एउटा उपन्यासको जुन बजार छ, आख्यान अनि गैर आख्यानहरूको जुन बजार छ, त्यो बजार कविताले पाइरहेको छैन। सामाजिक सञ्जालहरूमा सतही लेखनले सिर्जना गरेको नकारात्मकता। आज फेसबुक वालमा कविता भनेर यस्ता अन्टसन्ट कुरा लेखिया छन्, त्यसले आम मान्छेले क्या यस्तै हुँदो रहेछ कविता भने, यो नचाहिने कुरो रहेछ भन्ने चाहिँ एउटा नकारात्मकता फैलाउने काम पनि भएको छ। कवि र संस्थाहरूको विभाजित मानसिकता छ हेर्नुहोस् होइन। अब यहाँ यसलाई सकारात्मक रूपमा लिनु होला। हेटौँडाले एक महिनामा 3टा कार्यक्रम गर्यो। एकचोटि हामी अलिकति फरक ढङ्गले चिन्तन गरेर यो तिनै संस्था मिलेर अलिकति भव्य रूपमा हामीले 3 दिनको एउटा कार्यक्रम गरे भए के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, एकचोटि चिन्तन गरौँ। मेरो आग्रह पनि हो साथीहरूलाई हो। त हामी यसरी विभाजित छौँ होइन, हामीले एकजुट भएर काम गर्न सकिरहेको छैन। यसले पनि कविता लेख्न समस्या पारेको छ। त्यसै गरी पद्य कविता चाहिँ छन्द मिलान र गद्य कविता निबन्धका वाक्यको खण्डीकरणमा सीमित भएको छ। अहिले पछिल्लो समय के भइदियो भने छन्दमा र लयमा लेख्नेहरू कसरी छन्द र लय मिलाउने भन्नेतिर मात्रै केन्द्रित भए, तपाईँको गद्यमा लेख्नेहरू चाहिँ निबन्धका वाक्यलाई टुक्रा पारेपछि कविता भइहाल्छ भन्ने खालको मानसिकताले पनि काम गरिरहेका देखिन्छन्। इन्टर कविता सुभाष भाइ होइन, उता यता इन्टर कविता होइन, यद्यपि भाइको कवितालाई इन्टर कविता भन्न खोजाइन, उहाँको कविता शक्तिशाली कविता, राम्रा कविताहरू छन्, तर त्यो मानसिकता विकास भएको छ। त्यसपछि जे लेखे पनि कविता भइहाल्छ भन्ने आम मानसिकता छ, यो पनि चुनौती हो। पठन संस्कृतिको अभाव छ, हामी कम पढिरहेछौँ तर बढी लेखिरहेछौँ, हुनुपर्ने उल्टो बढी पढेर कम लेख्नुपर्ने हो। अनि अर्को छ गुटीय संरचनामा रमाउने जमातहरूको सक्रियता। एउटा जमात यस्तो छ नेपाली कवितामा अहिले 10-15 जनाको घेरा छ एउटा, त्यो घेराका जसले जे लेखे पनि वा वा भनेर चाहिँ त्यसलाई ग्लोरिफाई गर्ने र अरूले राम्रो लेखे पनि त्यो पनि कवि हो भनेर चाहिँ मिनिमाइज गर्ने खालको घातक प्रवृत्ति छ। त्यो यदाकदा हाम्रोतिर पनि देखिन्छ। त्यसै गरी काव्य भाषाको उपेक्षा, अघि नै मैले सुरुमा तिनवटा कविता के अरे कविताका परिभाषा भन्दा भाषामा अलिकति जोड दिएको थिएँ। कविता भनेको फरक भाषा नै हो। विद्वानहरूले भाषाको सबैभन्दा सुन्दर रूप नै कविता हो भनेका छन्, तर हामीले चाहिँ कवितालाई कथा लेखे जसरी, गफ गरे जसरी लेखिरहेछौँ कि त्यसरी लेखेर त्यो कति कविता हुन्छ विचार गर्नुपर्ने कुरा हो। अनि कवितै छैन कि त्यसको खोजी गर्नु चाहिँ ठुलो चुनौती हो अहिले। त्यो अघि माथि भनिएका छन्द मिलान अनि निबन्धका वाक्यको खण्डीकरण, सन्दर्भ पनि यहाँ आएर जोडिन्छ। कविता भनेर लेखेका छौँ, लेख्नु चाहिँ पानाभरि, तर त्यहाँ कविता छैन, त्यो खोज्नु चाहिँ ठुलो चुनौती भएको छ आज। त मुद्दाको केन्द्रीयताका कारण शाश्वततातर्फको चिन्तनको मार्ग अवरुद्ध भएको अवस्था छ। मैले यो कुरो अलि अगाडि पनि कतै भनेको थिएँ। हामी लामो समयदेखि विचार गर्नुहोस्, भोक, अभाव, गरिबी, होइन, यस्तै यस्तै मुद्दा मूल मुद्दा बनाएर आएको छ कवितामा। त्यही भएर यो शाश्वत चिन्तन होइन, भोक भनेको शाश्वत कुरा होइन, अभाव भनेको शाश्वत कुरा होइन कि युरोप अमेरिकालाई के हो भोक थाहा छैन, अभाव के हो, भात पनि खान पाइँदैन र भन्यो भने हाँस्छन् उनीहरू। हाम्रै नेपालको ल विनोद चौधरीको परिवारलाई भोक अभाव भन्ने थाहा छ छैन, त्यस कारण त्यो शाश्वत कुरो होइन। अब हामी त्यतै अल्झिरहेछौँ। अनि त्यो शाश्वततातर्फको खोजी गर्ने, चिन्तन गर्ने, दर्शनको अलिकति गहिराइमा डुब्ने त्यतातिर चाहिँ हामी पुग्नै सकेका छैनौँ कि त्यता पुगे पनि त्यस्ता लेखनहरू छायामा परेका छन् अहिले होला। हुन त अब तपाईँको एउटा कवि बितेको 300 वर्षपछि पनि उसका कविताहरू बौरेर आएको इतिहास छ संसारमा, होइन? तर त्यो खालको एउटा लेखन भनेको शाश्वत हुनुपर्छ भन्नेतर्फ पनि हामीले सोच्नुपर्ने छ। यो पनि एउटा चुनौती हो। र कृत्रिम बुद्धिमत्ताको तीव्रतम विकास, कविताको भविष्य के होला, अस्ति एउटा हामीले डिस्कसन पनि गऱ्यौँ। अहिले त सुभाष भाइका चाहिँ कविताका दुई चारवटा कविता पढेर यस्तो यस्तो कुरा राखेर सुभाष खनालको शैलीमा कविता लेख भन्यो भने सुभाषले जस्तै कविता लेखिदिँदो रहेछ। मैले पनि त्यति प्रयास गरेको थिइनँ। अस्ति एक दिन यसो एउटा बसाइमा चाहिँ त्यसो गरी हेरेको, त्यो पाइयो कि होइन। भनेपछि अब भोलि के होला, यो पनि एउटा गम्भीर चिन्ताको विषय हो। त यिनलाई मैले अलिकति चुनौतीको रूपमा खडा गर्ने र अबको हाम्रो कविताको बाटो चाहिँ के हुनु पर्ला भन्ने विषयमा पनि थोरै केही सुझावहरू राख्छु, त्यसपछि म निष्कर्षतर्फ जान्छु। स्थानीय रङको अन्वेषण। हाम्रा साथीहरू युरोप अमेरिका जान्छन्, त्यहाँको संस्मरण लेख्छन्, त्यहाँको कुरो ल्याएर कविता लेख्छन्। तर हामीले हाम्रै गाउँ बस्तीभित्र कतिपय यस्ता संस्कार छन्, यस्ता संस्कृति छन्, त्यो सुन्दै हामीलाई कविता जस्तो लाग्छ, यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ, ती कुराको अन्वेषण गर्न सकेका छैनौँ। हामी हाम्रै समाजको भित्री तहसम्म छिर्न सकेका छैनौँ, होइन? त हामीले हाम्रा कुरा लेख्ने हो। हेर्नुहोस्, युरोप अमेरिका घुमेर त्यहाँका कुरा लेखेर हाम्रो साहित्य बलियो हुँदैन, हाम्रा कुरालाई विश्व बजारमा लानु पर्यो, होइन? त्यसमा जोड दिनुपर्छ भन्ने लाग्छ मलाई। आत्मचिन्तन र विश्वदृष्टिको समन्वय। अब आत्मचिन्तन हामीले आफ्नो अनुभव त लेखिरहेछौँ, तर आजको वैश्विक चेत कहाँ छ त्यसलाई पक्रिन सकिएन भने हाम्रा कविताहरू कहीँ पनि पुग्दैनन्। त्यसकारण त्यसलाई जोड्नु पनि आवश्यक छ। अनुवादका माध्यमबाट कविताको अन्तर्राष्ट्रियकरण गरिनु जरुरी छ। हामी कहाँ राम्रा कविताहरू लेखिएका छन् तर तिनीहरू बाहिर पुगेका छैनन्, त्यसलाई पुर्याउनु पनि जरुरी छ। शैक्षिक संरचनाभित्र कविता धारणामा परिवर्तन गराउनु छ। यहाँ मैले यो स्कुल कलेजको कुरो जोड्न खोजेको हो। त्यहाँ चाहिँ कविता भनेको एक खालको हौवा हो भनेर लिने शिक्षक साथीहरू हुनुहुन्छ। ए कविता बुझिँदैन, यो पढ्ने कुरो होइन भनेर भन्ने उहरू हुनुहुन्छ। सानैदेखि अलिकति कवितातर्फ विद्यार्थीलाई झुकाव राखेर उनीहरूलाई चाहिँ त्यो ढङ्गले अगाडि बढाउँदाखेरि त्यहीँबाट हामीले कवि उत्पादन गर्न सक्छौँ जस्तो लाग्छ। बसेर यसो दुईवटा कविता लेखौँ आज, काम केही छैन भनेर कविता लेखिँदैन। कविता लेखन भनेको एउटा गम्भीर दायित्वबोध हो, सामाजिक दायित्वबोध हो भनेर चाहिँ त्यो रूपमा यसको पुनर्व्याख्या हुनु जरुरी छ। अहिले अलिकति हल्का बनाइएको छ कवितालाई भन्ने जस्तो मलाई लाग्छ। र अब निष्कर्षमा पूर्वीय आध्यात्मिक आत्मचिन्तन र पश्चिमी विद्रोही चेतनासँग आत्मसाक्षात्कार गर्दै नेपाली कविता आफ्नो पृथक यात्रामा अघि बढ्दै आज समकालीन चेतनाको गहिरो सम्भाग बनेको छ। यसको प्रारम्भ दरबार र वीरताबाट भए पनि पछि धर्म, भक्ति, प्रेम, श्रृङ्गार, मानवतावाद हुँदै स्वतन्त्रता र सामाजिक उत्तरदायित्वको वर्तमान अवस्थासम्म पुगेको छ। आज नेपाली कविता केवल साहित्यिक शिल्प र बौद्धिक विलास मात्र नभई विविधतापूर्ण आवाज, विमर्श र विद्रोहको अभिव्यक्ति बनेको छ। डिजिटल मञ्च, विविध भाषिक प्रयोग र बहुल चेतनासँग समृद्ध हुँदै यसले नेपाली जनता, नेपाली समाजका अनुभूति, पीडा र आकाङ्क्षालाई कलात्मक ढङ्गले प्रस्तुत गरेको छ। यद्यपि आलोचनात्मक परिपक्वता, गुणात्मकताको समस्या र व्यावसायिक पूर्वाधारको अभावले यसको विकासलाई चुनौती दिइरहेका छन्। अबको बाटो कविता सिर्जनासँगै गहिरो अध्ययन, आलोचना र अन्तर्राष्ट्रिय संवादको हो। अबको नेपाली कविताले आफ्नो मौलिकता कायम राख्दै विश्व कवितासँग संवाद गर्न सक्षम हुनुपर्छ।
आजका नेपाली कविता मात्र होइन, आजका नेपाली कविता कविता मात्र होइनन्, अस्तित्वको खोज हो, समयसँगको बौद्धिक संवाद हो, प्रश्न हो र अनेक सम्भावनाहरूको अभिव्यक्ति पनि हो। समकालीन कविहरूले स्वानुभवबाट लेख्नु, आफ्नो परिवेशको जीवन्त चित्र खिच्नु र सिङ्गो विश्वसँग संवाद गर्नु जरुरी छ। अब कविहरू भावुक मात्र हुनुहुन्न, सजग पनि हुनुपर्छ। कविले मौनमा पनि प्रश्न गर्न सक्नुपर्छ। त्यसैले अबको कविताको बाटो भनेको केवल लेख्ने होइन, गहिरो अध्ययन गर्ने, बहस गर्ने र कवितामा बाँच्ने बाटो हो। कविता भनेको अब केवल आत्मालाभ होइन, सामाजिक संवादको सर्वोत्तम माध्यम पनि हो। धन्यवाद। यो लेख निर्माणमा कृत्रिम बुद्धिमत्ताको सहयोग पनि लिएको छ है। मेरा कुरा सुनिदिनु भयो, सबैलाई हार्दिक धन्यवाद।